मामा ठिकै हुनुहुन्थ्यो, राम्रै हुनुहुन्थ्यो, राम्रै बोल्नुहुन्थ्यो, राम्रै हिँड्नुहुन्थ्यो। यहाँदेखि राम्रै जानुभएको, जेठ मामा लिएर जानुभएको, कहीँ भेटिएन। यत्रो 10 दिन भइसक्यो।
पहिला मलाई फोन गर्यो, अनि त्यहाँदेखि फेरि बहिनीलाई फोन गरेछ, बहिनी बहिनी यसरी गएको त छैन, यतै उतै झरेछ कि क्या हो भनेर भनेछ।
फर्केर आयो हुन्थ्यो जस्तो लाग्छ। बा कहीँ हाम फालेर मर्नुभयो कि के भयो कि त्यस्तो लाग्छ।
दर्शकवृन्द, तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज हामी मोरङ जिल्लाको केराबारी 3 हचुवा भन्ने ठाउँमा आएको छौँ। उहाँको श्रीमान भोजपुर जिल्ला चाहिँ दाजुलाई पुर्याउनु जाँदाखेरि चाहिँ 81 त्यहाँदेखि कोहीसँग नबोली हरायो, बित्नुभयो, मृत्यु हुनुभयो
म बिति जानुभयो, मृत्यु भन्नुभयो दाजु, ठुलो दाजु चाहिँ जेठाजु मृत्यु हुनुभयो त्यो 4 दिनपछि।
जेठाजु।
पुऱ्याउनु जानुभएको, पुऱ्याउनु जानु चाहिँ भएको, लिएर जानुभएको, उँभो चाहिँ जानुभएको होइन, गाडीमा सानो भ्यानमा लिएर गएको।
ए दाजुले लिएर जानुभएको के एम्बुलेन्समा लानुभएको थियो?
खोर्सानीदेखि चाहिँ मैले गाडीमा लाएरै पठाएको, उँभो दाजुभाइलाई नै पठाएको।
पठाएको, अनि पुग्यो घर
घर पुग्यो, पुगेर त्यहाँ 4 दिनपछि भाइ हराइगयो, कता गयो कता गयो।
तपाईँको श्रीमान।
मेरो श्रीमान चाहिँ
त्यसको फेरि 4 दिनमा ठिक तपाईँको जेठाजु पनि मृत्यु भयो,
जेठाजु खस्नु मृत्यु भयो, मृत्यु भइसक्नु भयो, थाहा छैन अहिलेसम्म।
तर थाहा छैन,
श्रीमान चाहिँ थाहा छैन, यहाँ छ उहाँ छ कहीँ थाहा छैन अहिलेसम्म।
थाहा छैन। पुलिस प्रशासनलाई के जानकारी दिनुभयो?
जानकारी दिएको छ, पुलिस प्रशासनलाई पनि दिएको, पत्रकारलाई पनि दिएको। त्यसरी मेरो श्रीमान हरायो भनेर दिइसकेको, लेखेर चाहिँ दिएको छ।
ए दर्शक पनि यहाँनिर निकै एउटा रहस्यमय छ। कसरी भन्नुहुन्छ भने भाइले चाहिँ दाजुलाई पुर्याउनु जाँदाखेरि घर पुऱ्यायो पहाड, पहाडदेखि ती भाइ जसको घरमा जाँदा पनि हामी पाहुना जाँदा पनि निस्केर जान्छौँ कि म गएँ भनेर, तर उहाँले गएँ पनि भन्नु भएन।
उहाँ हाम्रो चिरपरिचित दाई हो, धनबहादुर तामाङ भन्छन्, गेबा तामाङ हो। उहाँको श्रीमती सन्जु तामाङ हो होइन। हामी सबै उहाँकै छिमेकीहरू हौँ र उहाँकै सबैजना हामी लगभग हामी शुभचिन्तकहरू पनि हौँ। र यहाँ चाहिँ उहाँको दाई जुन उहाँको पहाडको ठाउँबाट यहाँ आइसके पछाडि यहाँनिर अलि साह्रो बिमारी भएपछि उहाँलाई पुर्याउन उहाँ जानुभएको र उहाँ गइसकेपछि 3 दिन 4 दिन पछाडि उहाँ फिर्ता आउँदाखेरि चाहिँ कसैसँग केही जानकारी नगरी आउनुभएको रे। त्यसो हुँदाखेरि यहाँ आइपुग्नु भएको छैन। अब त्यो के कारणले आउनु भएन उहाँको मान्छेलाई पनि थाहा भएन, उहाँका आफन्तहरूलाई पनि थाहा भएको छ। अहिले कुनै रेकर्डहरू आएको छैन, कुनै टिपोटहरू आएको छैन, जानकारी आएको छैन र यहाँ पनि पत्ता लगाएको छैन। त्यसो हुँदाखेरि
उहाँको दाइ पनि त्यहाँदेखि घरदेखि निस्किने बित्तिकै मृत्यु भयो,
4 दिन पछाडि उहाँ चाहिँ बित्नुभयो अरे। उहाँको चाहिँ समय आएकै थियो होला, साह्रै बिमारी हुनुहुन्थ्यो अरे।
बित्नुभयो। तर पनि अब थाहा छैन नि त अब भाइ कहाँ छ।
अब भाइ कहाँ छ उसलाई त
दाइ भाइले दाइलाई लिएर गयो, तर दाइ माटोमा मिल्यो, भाइ निस्केर गएको अत्तो न पत्तो।
हजुर हजुर मिल्यो, हजुर थाहा छैन,
भनेपछि त्यहाँको गाउँलेले कहीँ भनेन अरे म यहाँ निस्केर जान्छु भनेर।
केही भनेनन् अरे। जुन सन्जु भाउजूले उहाँले अब स्वयं श्रीमतीले हामी भनेको हामीले सुनिराखेका छौँ। उहाँ धेरै एक घन्टाको वारी अथवा टाढा गएर चाहिँ पसल भेटेर त्यहाँ मास्क किनेर मात्रै लागिसकेपछि कसैलाई पनि जानकारी छैन अरे।
भनेपछि त्यो भोजपुरको कुन ठाउँमा चाहिँ मास्क चाहिँ किनेछ उहाँले?
तुर्के पुलमा अरे हौ, भन्दा पनि प्रष्टै भान्जीलाई थाहा छ क्या।
तुर्के पुल। ल
तुमलिङटार उयो छ नि, त्यहाँदेखि मुनि पुल छ नि, त्यो पुलमा चाहिँ किन्नुभएको अरे।
किन्नु भएछ, मास्क किनेछ।
किन्नुभएको अरे। मसँग 25 रुपियाँ पैसा छ, मलाई एउटा मास्क दिनु भनेर भन्नुभएको अरे क्या।
मान्छेको जीवन त्यतिकै जाँदैन, जहाँ चाहिँ बाँच्छु भनेर नै एउटा मास्क किन्नुभएको होला। मास्क किनेको अर्थ के छ भन्दाखेरि रोग नलगाओस् भनेर चाहिँ मास्क किन्नुभएको उहाँले।
हजुर हजुर
सचेत मान्छे, पुलिस प्रशासनले कहाँ खोजी गर्दैछन् त? यस विषयको चासोमा प्रशासनले पनि चासो गर्नुपर्छ र मिडियाकर्मीले पनि हामीले चासो गरिरहेका छौँ। र तपाईँहरूले जहाँदेखि हेर्दै हुनुहुन्छ सक्दो सेयर गर्नुहोला। र बहिनी, अनि तपाईँको के पर्ने अरे मामा?
हजुर, मेरो
कस्तो स्वभावको थियो मामा?
मामा ठिकै हुनुहुन्थ्यो, राम्रै हुनुहुन्थ्यो, राम्रै बोल्नुहुन्थ्यो, राम्रै हिँड्नुहुन्थ्यो। यहाँदेखि राम्रै जानुभएको, जेठ मामा लिएर जानुभएको।
जेठो मामाले।
हजुर,
तपाईँ पनि हुनुहुन्थ्यो यहाँको
यहीँ हुनुहुन्थ्यो नि।
म यहीँ थिएँ,
यहाँ जेठा मामाको, अब जेठा मामा यहाँ भान्जीको घरमा राखेको थियौँ क्या, ए दबाई
जेठा मामाले?
यहीँ राख्नुभएको थियो।
गरुन्जेल
अनि यहीँ दबाई गऱ्यौँ, यहीँ उयो गऱ्यौँ। अनि त्यहाँदेखि मामा लिएर जानुभएको थियो। बिहान 4 बजी जानुभएको,
4 बजी होइन 5 बजी, 5 बजेको गाडीमा पठाएको।
4 बजी कि 5 बजी जानुभएको, अटोमा चढाएको यहीँबाट।
अनि अब कहीँ भेटिएन। यत्रो 10 दिन भइसक्यो।
कस्तो अलिकति तपाईँले सोच्दाखेरि के जस्तो लाग्छ? मामा कहाँ गयो, के गर्यो जस्तो लाग्छ तपाईँलाई मनमा चाहिँ तपाईँलाई लागेको कुराहरू?
मलाई त कस्तो लाग्छ भने मेरो मामा फर्केर आए हुन्थ्यो जस्तो लाग्छ। बा कहीँ हाम फालेर मर्नुभयो कि के भयो कि त्यस्तो लाग्छ।
हाम फालेर मर्नुपर्ने के छ तपाईँको श्रीमानको त्यस्तो छ टेन्सन केही?
खोइ त खासै त्यस्तो टेन्सन त छैन, अब हामीबाट मबाट त टेन्सन थिएन, त्यति राम्रो भएर गएको थियो।
मामा माइजू राम्रै भएर जानुभएको, सल्लाहले पठाएको, हामी सबैले सल्लाहले पठाएको।
अब सल्लाहले नै पठाएको होइन, हामीले सल्लाहले पठाउनु, लु बिरामीमा दाजुलाई माथि पुऱ्याउनु। अनि त्यहाँदेखि छोरा चाहिँ भतिजो छोरा चाहिँ काठमाडौँ थियो नि त, अनि भतिजो छोरा आउँछ, अनि त्यो भतिजो छोरा आएपछि उसको आफ्नै छोरा आएपछि छोडिराख्नु, अनि ऊ छोरा आएपछि छोडेर तपाईँ चाहिँ आउनु भनेर मैले भनेको थिएँ होइन। अनि त्यो बुधबार त्यसरी भन्यौँ, बिहिबारको दिनै बिहान 7 बजी निक्लेर हिँड्नु भएछ माथि।
होइन, केही न केही त लुकेको छ जस्तो लाग्छ।
कसैले
अब त्यहाँ परदेखि उहाँ बोल्नै नबोली आउनुको त्यो त पागल मान्छेले पनि म गएँ भनेर अथवा हात हलाएर आउँछ, तर नबोलिकन त्यो घरदेखि तपाईँको दाजुको घरदेखि कसरी निस्क्यो जस्तो लाग्छ तपाईँलाई?
अब त्यस्तो चाहिँ अब भगवान् जान्ला, हामी जान्दैनौँ होइन। अब त्यहाँबाट भन्ने मान्छेले भन्यो, मलाई यसरी फोन गर्यो, यहाँ काका छैन बहिनी आयो कि आएन भन्दै फोन गर्नुभयो। अनि मैले माइजूलाई फोन गरेँ, माइजू पनि।
उसको मोबाइल पनि छ, यहीँ रेकर्ड छ, के अरे रेकर्ड गर्दा हुन्छ। भतिजो छोराले हामीलाई भन्यो, पहिला मलाई फोन गरौँ, अनि त्यहाँदेखि फेरि बहिनीलाई फोन गरेछ, बहिनी बहिनी यसरी गएको त छैन, यतै उतै झरेछ कि क्या हो भनेर भनेछ। अनि मलाई पनि कहाँ यता झरेछ कि भनेर
भोजपुरदेखि यता मोरङ जिल्ला त्यो टुम्लिङटारदेखि गाडी बस्नुपर्छ हो।
तुमलिङमै एयरपोर्टदेखि अलिक माथिदेखि गाडी चढ्नुपर्छ हौ
त्यो के पुल भन्नुभयो?
तुर्केर।
टुर्की पुलमा मास्क किन्यो, त्यहाँदेखि टुम्लिङटार पुग्नु कति लाग्छ? सक्दैन। हामी भोजपुरतिर कल गर्छौँ अब, किनकि भोजपुरमा उहाँको आफ्नो दाइको घरमा जाँदाखेरि चाहिँ केही नबोलिकन निस्किनुको कारण के रहेछ? निस्किसकेपछि उहाँको दाइको मृत्यु भयो, तर भाइलाई थाहा छैन। दर्शकबिन, तपाईँहरूले हामी फोटो राख्छौँ, तपाईँले जहाँ देख्नुभयो त्यहीँ हामीलाई फोन गरेर बताउनुहोस् र सक्दो सेयर गर्नुहोस् र उहाँलाई कल गर्छौँ हामी। को नाम के पो भन्नुभयो?
धनबहादुर।
सर नमस्ते, त मिडियाबाट बोल्दैछु होइन।
नमस्कार हजुर, नमस्कार।
हजुरको के पर्ने यहाँ?
काका हो सर?
काका पर्ने
यो भोजपुर सदानन्द नगरपालिका वडा नम्बर 11 हो सर।
11 भनेपछि त्यो घरमा आएको थियो काका दाइ लिएर?
आउनुभएको थियो, गते चाहिँ मलाई यकिन थाहा भएन सर। लगभग आज 10 दिन भयो उहाँ हराउनु भएको चाहिँ। आएको 4-5 दिनमा चाहिँ हिँड्नु भएको हो सर।
जस त्यो घरमा दाजुलाई राखेर चाहिँ 4-5 दिनमा त्यो घरदेखि निस्कियो।
मङ्गलबार बुधबार बिहिबारको दिन हिँड्नु भएको रहेछ सर।
उहाँ निस्किसकेपछि उहाँको दाइको मृत्यु भयो हो?
हजुर हो त सर, 4-5 दिन पछाडि भयो।
मृत्यु भयो। त्यहाँ आफन्तलाई केही भनेर निस्क्यो कि के भनेर निस्क्यो त तपाईँको काका?
उहाँले चाहिँ यस्तो रहेछ सर, म त अब हामी बिहान होइन यस्तो बेलुका उहाँको हाम्रो फुपूहरू पनि आउनु भएको थियो, अलि माथि पर्छ सदानन्द 10बाट आउनुभएको थियो उहाँ चाहिँ साम्पाङबाट। अनि उहाँसँग आएर बेलुका बसियो, सबै गफसप गरियो। अनि राति सुत्ने क्रममा 1:30 बजी उठ्नु भएछ क्या काका चाहिँ उठ्नु भएछ। राति उठ्यो, मलाई उठाउनु भयो। अनि कान्छा कान्छा भनेर उठाउनु भयो। अनि किन काका के भयो भनेको, मेरो आज अन्तिम दिन हो क्या कान्छा, मलाई एक बोटको जाँड खानु देऊ त भन्नुभयो।
ए काकाले, कान्छा काकाले त्यसो भन्यो?
हजुर हजुर, काकाले त्यसो भन्नुभयो। अनि म त जुरुक्कै उठेँ कि होइन के भयो, सबै बौलाउने बौलाउने दाजु पनि अब त्यस्तो भएर बुवा पनि त्यस्तो भएर ल्याउनु भएको, तपाईँलाई पनि के बुवाको भूतले छोयो क्या भन्दै अनि तल झरेँ। अनि तल झरेर काका अब सुत्नु न तपाईँ चुपो लागेर, अहिले राति उठ्यो कसले बनाइदिन्छ त्यस्तो भयो नि भनेर उहाँलाई सुताएँ। दिदीहरू पनि हुनुहुन्छ, उहाँको त्यो दिदी हाम्रो फुपू पर्नुहुन्छ क्या, अनि उहाँको दिदी भेनै हुनुहुन्छ। अनि त्यसो भन्दा उनीहरू गफ गर्दै बस्नुभयो उहाँहरू चाहिँ। अनि एकछिन पछाडि हामी उठेर मिलमा अलिकति मिल टाढो छ, मिलमा जानु
कति बजे रातको कि बिहानको अन्तिम दिन भनेको चाहिँ तपाईँको काकाले भन्नु त?
रातको 1:30 बजी सर।
1:30 बजी रात चाहिँ मेरो अन्तिम दिन हो भन्यो।
हजुर हजुर, त्यसो भन्नुभयो त। अनि पहिला पनि अलिअलि त्यस्तै खाले मान्छे हुनुहुन्थ्यो कि, पहिला पनि एकचोटि आउनुभएको अरे। म चाहिँ अब यता थिइनँ, विदेशतिर थिएँ। अनि खोइ के के भएर चाहिँ एकचोटि यहाँ पनि झुन्डिनु भएको अरे क्या। अनि झुन्डेर डोरी चाहिँ चोडिएको कारणले बस्नु भएको अरे। अनि त्यस्तै सम्झ्यौँ हामी, अब यसपालि पनि दाजुको पिरले गर्दा अब मान्छे त्यस्तै हुने हो कि भनेर मैले चाहिँ डर लाग्यो। अनि त्यो भयो।
ए पहिला पनि एकचोटि झुन्डिनु खोजेको हो?
हजुर हजुर, उहाँ काकीलाई
हो कहाँनिर?
पहिला पनि हो, पहिलो त्यहीँ नै हजार बेसीमा नि।
घाँटीमा डोरी लिएर होसमा थिएन, अर्कै बोल्नुहुन्थ्यो। अनि
अब त्यो घरदेखि केही नबोली निस्किनु, अब जस्तै लाटाहरू पनि अलिकति हात हलाउँदै निस्किन्छन् होइन, त्यो कारणले चाहिँ केही शङ्का लागेको कुरा हुन्। अब त्यहाँदेखि निस्किसकेपछि त घर आउनुपर्ने, यत्रो दिनमा घर आएन होइन, घरकोलाई चिन्ता भयो। अब तपाईँले भने अनुसार हो भने त तपाईँहरूले नै खोजी गर्नुपर्ने हो कि होइन भन्नु त काका हो।
हो त यस्तो नि सर, कस्तो भयो भन्नुहुन्छ भने अब यहाँ बिरामी मेरो पनि हात भाँचेको छ सर, अस्ति लडेर हात भाँचिरहेको छ। अनि उहाँ बिरामी तपाईँ चाहिँ नजानु, जान्छु त भनिराख्नु भएको थियो, नजानु काका 2-4 दिन। अब उसको म चाहिँ यस्तो परेँ है सर, म चाहिँ झर्केलो बाउ पऱ्यो उहाँ चाहिँ होइन, काका पनि अब झर्केलो काका पर्नुभयो, म घिसिङ हो, उहाँ क्या भयो। अनि भाइ काठमाडौँ थियो, अनि भाइ पनि भाइलाई फोन गरेँ यता त्यता अब आइज भन्दाखेरि उसको पनि कार्यव्यवस्थाले म आउँदिनँ भन्नु थाल्यो, एक दुई दिन पछाडि आउँछु भन्ने खालको कुरो भएपछि
मेन मान्छे को छ त त्यहाँ? दाइको आफन्त को छ त मेन मान्छेहरू?
हराएको मान्छेको मेन भतिजो छ नि काका, ए सर
भतिजो मात्रै छ?
भतिजो मात्रै छ। अनि मेन यहाँ अहिले मसँग भएको त भतिजो मात्रै छ, यहीँ छ भाइ पनि।
त्यहाँ पुलिस प्रशासनलाई खबर गर्नुपर्ने हो। तपाईँले भनेको अनुसार त गम्भीर विषयको कुरो भयो।
अलिअलि जहाँ रक्सी होइन छ्याङहरू खाइरहनु हुन्थ्यो। अनि यहाँ माथिल्लो घरमा हाम्रो दिदीहरू हुनुहुन्छ, दिदी अलि माथितिर दाई पर्नुहुन्छ, त्यस्तै अब 200 मिटर जति टाढोमा घर छ, उहाँको सामान पुगेर आउँछु भनेर जानुभएछ माथिल्लो घरमा चाहिँ। अनि त्यसरी पुगेर आउँछु भनेर जानुभएछ। अनि आउँदाखेरि अब छैन छैन आज आउँदैन काका, किन कसरी आउनु भएन भनेर अनि म पनि फेरि माथिसम्म गएँ। अब जहाँ खाने मान्छे दोकान अलिक टाढै पर्छ, दोकानमा पो मातेर बसिराख्नु भएको छ कि यहाँ बिरामीलाई बाहिरभित्र लाने मान्छे नै छैन, आफ्नो हातले हुँदैन भनेर खोज्नु गएँ सर। अनि जाँदाखेरि पो उहाँ त अब कतै पनि छैन। अनि त्यसो भएपछि लगभग लगभग आउनुहुन्छ होला अर्चालेतिर। त्यतिखेरै फेरि थाहा भएको भए त उहाँलाई अर्चालेतिर खोज्ने कुरो हुन्थ्यो, अलिकति पारिपट्टि तुमलिङटार भन्ने छ सर, शङ्खसभा उ लाग्छ बजार। अनि त्यतिखेर थाहा भएन, अब आउनुहुन्छ होला नि त के, हामीले चाहिँ शङ्का गऱ्यौँ अब पक्का लेकतिर जानुभयो पैसा खोज्नुलाई, उहाँले अलिक पैसाको आपतै थियो यहाँनिर। अनि त्यो भएको कारणले भाउ जानुभयो, पैसाको कुरा पनि गर्नुभएको थियो भेनाजुसँग, त्यही मैले सुनेको थिएँ। त्यही भएर
अनि त्यसो भने अब त्यहाँ अङ्कल हरायो, अब खोजी नीति अहिलेसम्म छैन त्यता चाहिँ
गरेको सर, गरेको बिहान। अनि त्यहाँबाट
होइन? प्रहरी इलाका प्रहरीलाई चाहिँ तपाईँले भन्नुभएको छ कि छैन?
प्रहरीलाई चाहिँ भनेनौँ कि सर, वडा अध्यक्ष यहाँ भूपाल कार्की हुनुहुन्छ, उहाँलाई चाहिँ भोलिपल्ट बिहान ल मान्छे अब केटाहरू यहाँ भाइहरूलाई सबैलाई ल खोज्नुपर्छ है, मान्छे यसरी हरायो भनेर भन्दाखेरि खोज्ने रेडी भयो साथीहरू सबै। अनि रेडी भएपछि अध्यक्षलाई सोध्ने भयौँ, अब अध्यक्षलाई के प्रशासनलाई गर्नुपर्छ कि के गर्नुपर्छ काका भनेर मैले अध्यक्षज्यूलाई सोद्धाखेरि उहाँले भन्नुभयो अब त्यस्तो केही परिहाल्यो र त्यस्तै अब उसमा भेट्यो भने म यहाँ मलाई फोन गरेर म पठाइहाल्छु भन्ने खालको अध्यक्षले भन्नुभयो। अनि त्यो भएपछि फेरि एकछिन पछाडि एउटा भाइ यहाँ बालाजी भन्ने भाइ छ, उसले पो ल यसरी अर्चालेतिर पो जाँदै थियो अरे भनेर भन्यो।
तपाईँलाई त्यस्तो केही शङ्का छ भन्नु त? त्यस्तो केही शङ्का छ उहाँप्रति, जहाँ चाहिँ जङ्गलमा गएर त्यस्तो सुसाइड गर्ने, जहाँ चाहिँ केही अलिकति झैझगडा त्यहाँ कहीँ गरेको केही शङ्का छ तपाईँमा?
छैन सर, छैन, उता तराईतिर त अब काकीहरूसँग घरमा केही खोइ त्यस्तो थाहा छैन सर होइन। म पनि अब अस्ति नै यहाँ बसेर एक महिना जति आमा बित्नु भएको थियो, अनि काकाहरू आउनुभएको थियो यहाँनिर, एक महिना जति नै भन्नु बसेर जानुभयो त्यस्तो त।
भनेपछि अब हामी सर्टकटमा जाउँ, तपाईँहरूले पनि खोजी गर्नु होला त्यतादेखि, किनभने एउटा मान्छे हो, तपाईँको पनि काका रहेछ होइन। हामी मिडियातर्फबाट नि हामी खोजी गर्छौँ, सकभर दर्शकहरूले यो सेयर गर्नुहुन्छ होला भिडियो होइन। तपाईँको काकाको नम्बर फोटो लगाइदिन्छौँ हामी भिडियोमा र यताको पुलिस प्रशासनबाट पनि पहल भइरहेछ र त्यताको पुलिस प्रशासनबाट नै पहल गर्नु र व्यक्तिगत तर्फबाट नै पहल गर्नु है त तपाईँहरूले।
ए हुन्छ सर।
अहिले तपाईँले सुनिसक्नुभयो जहाँ चाहिँ भोजपुर जिल्लामा जुन घरदेखि निस्किनु भएको थियो त्यो घरमा हामीले कल गरेका थियौँ र अहिले हामी मोरङ जिल्लामा छौँ। तपाईँको श्रीमान नआउँदाखेरि तपाईँलाई कस्तो लाग्छ? तपाईँको छोराछोरी कति छ, के छ,
छ नि मेरो नानीहरू कति 4-5 बहिनी, 4 बहिनी छोरीहरू छ, अनि म एक भाइ छोरा छ। अनि आए हुन्थ्यो भनेर उताबाट आउँछ कि यताबाट आउँछ कि भन्ने लागिरहन्छ नि।
कति वर्षको छोराछोरी हो तपाईँको?
मेरो छोरा यहीँ छ,
कति कति वर्षको?
एउटा 19 वर्षको छ, एउटा 16 वर्षको छ, एउटा 17 वर्ष ए के अरे 12 वर्षको छ, एउटा 14 वर्षको छ। अनि एउटा नानी छ राई हो।
तपाईँ राई हो?
हजुरको नाम के भन्नुभयो?
सन्जु तामाङ।
सन्जु तामाङ।
खोइ के को टेन्सन भयो त्यो चाहिँ म जान्दिनँ होइन, उहीँसम्म हुनुहुन्छ, अब उहीँसम्म छ होला।
थोरै चाहिँ अलिकति यसो आफूले बुझ्दा, सबैले बुझ्दाखेरि होइन, अलिकति कस्तो कस्तो उहाँको कुरा सुन्दा होइन कस्तो कस्तो भयो क्या। जस्तै अब दाजुले यहाँ लिएर जानु, लिएर 4-5 दिनमा चाहिँ नबोलिकन निस्किनु, पारिपट्टि आएर मास्क किन्नु, मास्क त मर्ने मान्छे मास्क किन्छ?
पारी होइन वारी नै, पारी पारी
ए वारी, मर्ने मान्छेले मास्क किन्छ?
नकिन्नु पर्ने हो त्यति सजिलै त, किनभने मास्क किन्छ भने त नमर्नैका लागि किन्छ नि त होइन।
त्यही त, मर्ने मान्छेले मास्क किन्छ र?
किन्दैन नि मर्ने मान्छे, म यसरी मर्छु मरि त हाल्ने भनेर नकिन्नु पर्ने होइन। अब म बाँच्छु भनेर मास्क किनेर गएछ होइन।
मास्क किन्नु अर्थ रोग मलाई नलागोस् भन्ने खालको हो होइन। तर त्यस्तो मान्छे निस्किसकेपछि कसैसँग त्यहाँका मान्छेसँग म जान्छु भनेर निस्किसकेपछि उहाँको आफ्नै दाइ पनि मृत्यु,
मृत्यु भएको, अब आफ्नै दाइ पनि मृत्यु भयो, ऊ आफू आफू कहाँ गयो, अब यहाँ गयो उहाँ पत्ता छैन। अब बा आउँदै गरेको भए कहीँ भोकले भए केही भइरहेछ, खर्च भने एक रुपियाँ थिएन।
एक रुपियाँ थिएन।
थिएन थिएन, त्यही 25 रुपियाँ पैसा थियो अरे, खर्च भएको त दाइलाई नै लु के के किन्नु भनेर दियो अरे, अनि किनेर लगेर खुवायो अरे।
25 रुपियाँमा त यो मोरङ जिल्लामा आइपुग्दैन
के आउनु आइपुग्दैन नि त्यो 25मा 5 रुपियाँ 10 रुपियाँको मास्क किनिहाल्यो, 15 रुपियाँ पैसा उब्रो,
होइन। त्यसो 10 दिन भनेपछि हिँडेर आउँदा पनि 2 दिनमा त आइपुग्नु पर्ने
आइपुग्नु पर्ने। दुई दिन होइन 3 दिन कसो
4-5 दिनमा त आइपुग्छ नि, 4-5 दिनमा त आइपुग्छ नि जसरी पनि।
होइन? भर्चुदेखि हिँड्दाखेरि 2 दिनमा आइपुग्छ, तर बुढापाका पनि 3 दिनमा त आउँछ।
अब थाहा हुन्छ नि त यहाँ यहाँ हिँड्नुपर्ने भनेर सबैलाई थाहा हुन्छ। उहाँहरूलाई अब पहिलादेखि हिँड्नुभएको होइन, अनि अब थाहा हुन्छ आउनुपर्ने यतिखेरसम्म। अब आज 10 दिन भयो।
होइन, त्यति अशिक्षित मान्छे त होइन होला नि,
पहिला अब सोद्धा हुन्छ, अब साह्रै अशिक्षित त होइन, अब काम गर्ने नै हो। अब ए
अब यहाँ सबैले काम गर्ने, यहाँ सबै हिँड्ने, सबै डुल्ने, यहाँ सबै इष्टमित्रलाई सोद्धा हुन्छ।
त्यति अशिक्षित त होइन होला नि।
त्यति साह्रो अशिक्षित भनेर खेरै जाने खालको त हुनुहुन्न थियो। अब खेती किसानी गर्ने होइन, दुखित काम गर्नेहरू हो, अब एकदमै होइन परम्परागत काम गर्ने मान्छे हुन् होइन, खेतबारीमा।
घर, आफ्नो घर गाउँ थाहा पाउने होला।
ए त्यो त मजाले थाहा पाउने नि, घर व्यवहार सहयोग गर्ने मान्छे हुन् नि, जिम्मेवार व्यक्ति हुन् नि एक प्रकारको। चिनेर कम्तीमा उनको खोजी गर्नका लागि तपाईँहरूले अब मोबाइल मार्फत के गर्न सक्नुहुन्छ, सक्दो सहयोग गर्नुहोस्, सेयर गरिदिनुहोस्, हजुर भिडियो सेयर गरिदिनुहोस्,
सेयर गर्नु पर्यो, भिडियो सेयर गरिदिनु पर्यो होइन, हामीले राखेको नम्बरमा फोन गरिदिनु पर्यो देख्यो भने होइन।
गरिदिनु पर्यो। हजुर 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 पत्ता लगाइदिनु पर्यो, सकेसम्म खोजी गरिदिनु पर्यो आफ्नो।
ल ल, अनि दिदी अब हजुरको यो भिडियो लाउने अनुमति छ नि होइन?
छ मलाई अब लाउनुकै लागि अब तपाईँहरूलाई उहाँदेखि अब हामीले बोलाएको, अब लगाइदिनु
तपाईँको श्रीमानको फोटो पनि हामी भिडियोमा राख्छौँ है।
हस्, राखिदिनु, अब पत्ता लगाइदिनु, भरसक त भेटिदिनुहोस्।
पत्ता लगाइदिनु भन्दा पनि जस्तै यो हामी भिडियो अपलोड गरिसकेपछि सम्पूर्ण देश विदेशको मान्छेले चाहिँ हेर्छन्, यो भिडियो सेयर गर्दै जान्छ होइन, एक आपसमा सेयर हुँदै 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 गएपछि तपाईँको श्रीमानको ठाउँमा पुग्छ। तर यो भिडियो तपाईँको श्रीमानले हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ तपाईँको श्रीमानलाई?
अब मसँग भेट होस्, अब मेरो फोन नम्बर छ होला गएको होइन, फोन नम्बरबाट अब मलाई भेट होस्, अब बोल्नु पाऊँ, अब कहाँ पुगेको छ।
तपाईँसित रिसाएर त गएको होइन नि,
रिसाएको छैन, छैन, मसँग केही रिसाएको छैन, मसँग केही तलमाथि केही पनि भएको छैन,
यहाँ परिवारसित कसैसित रिसाएको छैन नि?
छैन छैन छैन। हाम्रो भान्जीलाई सोद्धा हुन्छ, अब भान्जीकै घरदेखि मैले पठाएको, कहीँ परिवारसँग मेरो छोराछोरीसँग कोहीसँग छैन
रिसाएको छैन भने काहीँ न काहीँ केही न केही भएकै छ। तर त्यही 25 रुपियाँ पैसा र अघि हामी भनिहाल्यौँ मास्क किनेको अनुसारले चाहिँ सायद हुनसक्छ उहाँ कहीँ काम गरेको अप्ठ्यारोमा परेको, पैसा नभएपछि।
केही।
हो हो कमाउन सक्नुहुन्छ कहीँनिर एउटा विकल्प उहाँले चाहिँ सोच बनाउनु भयो अथवा कसैले सहयोग गर्ने के अरे सहयोग माग्ने काम गर्यो भने उहाँ एकदम पौरखी होइन, पौरखी हुनुहुन्छ, सहयोगी पनि हुन्छ। उहाँले चाहिँ बाटो खर्ची आउनको लागि बा कसैसँग काम गर्दै हुनुहुन्छ कि पैसा कमाउने पनि मान्छे हो उहाँ।
तर यो भिडियो हेर्दै उहाँले हेर्दै हुनुहुन्छ अथवा कसैले सुनायो उहाँलाई भने तपाईँको दाइ छैन है भनेर यही भिडियो मार्फत सन्देश दिनुहोस्। तपाईँ
उहाँको भाइ, उहाँको दाइ निजी
भाइ, निज भाइलाई चाहिँ भिडियो हेर्दैछ भने दाइ नरहेको सन्देश दिनुहोस्।
ए जुन धनबहादुर दाजुको दाजु जसरी पुर्याउनु भयो, उहाँ आफ्नो घरमा पुगिसकेपछि 4 दिन 5 दिन पछाडि उहाँ बित्नुभयो, त्यो कुरा चाहिँ धनबहादुर दाईले भर्खर सुन्दै हुनुहुन्छ भने त्यसमा क्लियर हुनु होला।
छैन दाजु, आफै पुऱ्याउनु भयो,
अँ दाजु हुनुहुन्न रे, आफै पुर्याउनु भयो। हो हजुर भयो हो।
2-4 दिनमा छोडेर आउनुभयो, 2-4 दिनमा मृत्यु भयो, उहाँलाई थाहा छैन।
र यो भिडियो यदि काहीँ फेला पारेर कसैको मोबाइलबाट हेर्दै हुनुहुन्छ धनबहादुर दाई भने यहाँनिर परिवारको यस्तो विचलित अवस्था भइराखेको छ, हामी सबैजना छक्क परेका छौँ। यहाँबाट तपाईँ हराउनु पनि भएको होइन, त्यहाँबाट तपाईँ हराउनु भएको हो। त्यसो हुँदाखेरि यता कति आपत परिराखेको छ, यता कति कस्तो अवस्था भइराखेको छ परिवारको। तपाईँ छिटोभन्दा छिटो त्यहाँनिर तपाईँ आउने वातावरण त छिटोभन्दा छिटो आफ्नो ठाउँमा आउनुहोस् र सबैजनामा सार्वजनिक भइदिनुहोस्। अप्ठ्यारो परेको छ धनबहादुर दाई, तपाईँले यो राम्रो गर्नु भएन।
पुरै यहाँ गाउँ मेरो विचारमा यसो मान्छेहरू भेला र मान्छे सबैको चिन्ताको विषय रहेछ यो गाउँलाई।
भर्सक तपाईँ आउनुहोस्, किन ढिलो गरिराख्नुपर्छ त्यो कुरा स्पष्ट हुनुहोस्। यदि तपाईँ हुनुहुन्न भने त हामीले के भन्ने होइन, तपाईँलाई हामी सबैजनाले नै खोज्नुपर्छ, पत्ता लगाउनुपर्छ।
के भन्ने,
जसरी पनि सकुशल भेटियोस्, होइन भने जस्तो अवस्थामा छ भेटियोस्, त्यति भएपछि ढुक्क।
भेटियोस्। ल त हस् त है,